भाँचिँदै भाँचिन्न त। हिजो रातिबाट लगातार पानी पर्न लाग्यो, आज हाम्रो मकै सब भाँचेर आज झन् रातभरिबाट यस्तो हावाहुरीसँग पानी, किनभने खाने लायकको छैन यो, उडाएर फाल्ला भन्ने जस्तो। ओ my God, साथीहरू हेर्न सक्नुहुन्छ उता पारी पारीतिर। गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। म घर आइसकेँ, रमाइलो भइरह। भर्खर उठ्या छ, त्यही नै भिडियो स्टार्ट गरिहालेँ मैले, किन भन्दाखेरि आजको निगाल पानीको मौसम तपाईँहरूलाई देखाउने भनेर हो। हिजो घरबाट आएँ, हिजो राति, अहिले हिजो राति त के भन्नु, हिजो आज घरबाट आएँ। त्यसपछि आज 8:30 भइसकेको छ, म बल्ल उठ्दैछु। हेर्नु त म कति अग्लो होला, माथि ढोकालाई छोएको छु मैले। सो स्याड। अनि आजको निगाल पानीको मौसम यस्तो छ, यस्तो चिसो छ नि, यस्तो चिसो छ, के भन्नु र मैले, यस्तो हावा चलिराखेको छ। ए आज रातभरिबाट पानी परेर, अनि आज रातभरिबाट पानी पानी के अरे त्यो हावाहुरीसँगको पानी परेर नि यस्तो चिसो गरेको थियो। अनि बिहान 6 बजी बिउजेको थिएँ, त्यही पनि यस्तो हावाहुरी अनि पानी परिराखेको थियो। अनि टोइलेट गएर आएर सुत्याँ म। अनि डाइरेक्ट अहिले उठ्दैछु। अहिले उठ्दाखेरि पनि यस्तो हावा चलिरहेको छ, कहिले कम हुने होला। अस्ति अलि अस्ति अनि त्यस पछाडि अस्तिको अगाडि दिनतिर कस्तो घाम लागेको थियो नि, घामले पोलेको थियो। आज फेरि यस्तो भएको छ। मम्मीले मलाई चाँडो आउँदा नि के गरिरहेको छस् कि तैँले तालमा भनेर भन्नुहुन्छ। यस्तो पानी परिरहेको छ त आएर नि के काम भनेर सुतिराखेँ म। घरमा आएपछि बिहान बिहान उठिहाल्नु हो त। अहिले माइतमा भएर यस्तो रमाइलो छ मलाई साथीहरू, रमाइलो। तर मन परेको छ साथीहरू, as you can see guys, यस्तो हावा चलेको छ, यस्तो पानी परिरहेको छ। ए क्यामेरामा आयो पानी, म गएँ ल, पछि भेटौँ ल। घाम यताबाट आउँछ अलिअलि, अब आउँदैछन् घाम, अब बिस्तारै बादलहरू सबै हट्दैछन्। अब मौसम सफा हुन्छ कि उता पारी पारीतिर गएको छन् अहिले त बादलहरू। This is me. के हो अझै पनि यस्तो हावा चलिरहेको छ, कति जाडो छ भनेर तपाईँले गेस गर्नु सक्नुहुन्छ मैले ज्याकेट लगाएर देखेर। कर होइन, मलाई रहर लाग्छ यस्तो। उडाएर फाल्ला भन्ने जस्तो हावा चल्छ। हावा चल्यो भने त साथीहरू पानी पर्ने कार्य निरन्तर जारी नै छ। पानी परिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि के अरे अघि हाम्रो बुवाले बोइल गर्नु के अरे हाम्रो मम्मीले बोइल गर्नु भएको चाहिँ अन्डा, हाँसको अन्डा हो, सब ऊ भएर के अरे बच्चा पार्न लागेको रहेछ। यहाँनिर झन् आफै पर्न लाग्छ यहाँनिर। अब यसलाई के गरेर उसमा युजमा ल्याउन सकिन्छ केही आइडिया छैन हामीहरूलाई। यो चाहिँ अनार हो, मैले फोकेर खाँदैछु। अनि अब यसलाई लास्टमा हामीले सुँगुरको दानामा हाल्नुपर्ने हुन्छ, किनभने खाने लायकको छैन यो। मैले भिडियो बनाउँदाखेरि बिस्तारै हावा चल्छ नि, मैले भिडियो नबनाउँदाखेरि बेस गरी हावा चलेर कस्तो उडाइ फाल्ला भन्ने जस्तो गर्छ। अब के गर्नु होला, चौबट्टो 2 4 5वटा अन्डा बेकारमा जाने भयो। हुन त बच्चा भए पनि उसले स्यालले खाइदिइहाल्छ अरे। फेरि अस्ति हाम्रो हाँसको 24वटा बच्चाहरू खाइदियो अरे। आखिर यो हाँस बनाए पनि स्यालको आहारा भइहाल्थ्यो, अहिले सुँगुरको आहारा भयो, त्यहीमा ठिक छ। मेरो हात देख्न सक्नुहुन्छ, मेरो औँलामा नङ फोहोर। हावा चल्यो, हावा चल्यो, हावा। मलाई त मजा लागिरहेको छ यस्तो मौसम गरेको, तर लाइन आउनु त्यही टेन्सन हो, अरू त सब ठिक लाग्छ मलाई। कहाँ कहाँ मसँग दौडिने कम्पिटिसन गर्दैन मम्मीले। हाम्रो बाउजूको झन् घरै भत्किएको छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ।
आज त उसले कागहरूले मकै पनि खानु पाएको छैनन् क्या, त्यही भएर कराइरहेका छन्। अहिले पो मम्मी खालीको महोत्सव खुब लाग्यो होला आज। हिजो मम्मी जानुभएको रहेछ, एउटा नि लागेको थिएन अरे। आज झन् रातभरिबाट यस्तो हावाहुरीसँग पानी परिरहेको छ। के लाग्यो होला र बिचरा आयोजक टिमलाई घाटै हुने भयो। कसले ला त्यो मेला, हाम्रो मकै सब भाँचेर यस्तो हावा चलिरहेको छ। हजुर अँ हाम्रै घर हो यो। कस्तो रमाइलो लागिरहेको मलाई, तर के गर्नु, लाइन आउनु लाइन नआयो भने फेरि वाइफाई चलाउनु पाइन्न, त्यही झ्याउ लाग्छ। अघि हामी ठुलामाले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि के अरे मकैबाट सबै ढालिहाल्यो, अनि भुइँमा भएको मकैहरू सब उसले सुँगुरले खाइहाल्यो, के अरे सुँगुर भन्छ मुसाले खाइहाल्यो होला नि। अनि माथि जति जति ढलेको छैन नि त्यति सबै कागले खाइदियो होला। अब हामीले मल मात्रै, अब हामीले नल मात्रै सयार्ने त होला भन्दै हुनुहुन्थ्यो। हाम्रो मामाले मलाई पछाडि पछाडि बोल्ने बोल्ने यस्तो यस्तो राख्नु भएको छ। तपाईँलाई झन् जाडो लाग्छ छैन मामा, त्यस्तो कपडा लगाए? रातभरि पानी पऱ्यो, अलि ठुलो ठुलो ज्याकेट लिएर आउनुपर्छ होला, लगाएर आउनुपर्छ होला। हाम्रो बुवाले यो पहिएको रुखमा यो प्लास्टिकहरू झुन्डाइदिनु भएको रहेछ, यस्तो मजाले fur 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 गरिराखेको छ। अनि बुवाले प्लास्टिक झुन्डाइरहेको छु रुख रुखमा, त्यही भएर के हो भन्नु थाल्ला नि कागले कराइरहेका छन् भनेर भन्नुहुन्थ्यो। जाडो मौसम सुरु भएको जस्तै भएको छ आज त, हातै काटिसक्यो। हाम्रो वन वाउ हावा चलेछ फेरि। रुखको पातहरू हल्ल्या देखाएको। के हो घुमा? वाउ छाता घुमाइराखेको छ त। साथीहरू के भन्नु र, अहिले म यहाँ काग हेर्न आएको छु। पानी परिरहेको छ अनि हावा पनि त्यत्तिकै चलिरहेको छ। कहिले भन्दा बारीमा कागहरू आछन् कि भनेर यो हेर्न आएँ म। अन्त यो के हो क्या यार, यो अलिकति यस्तो बनायो भने त उडाइहाल्छ यो। थाहा छ मलाई, थाहा छ मलाई, थाहा छ। सेट यार गयो त यो। अलिक गाली गरिहाल्नु नि त मलाई बुवाले। ठाउँमा आइहाल्छ क्या, आइज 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 हे आइज। तर यो ऊ भइहाल्छ क्या, ठाउँमा आइहाल्छ क्या जस्तो लाग्यो मलाई। जय बजरङ्गबली। सेट आउन्न अलि यस्तो भइरहेको छ। कागहरू हेर्छ त छाता ओढेर भन्नुहुन्थ्यो, अब छाता पनि खुइलियो। यस्तो चिसो छ नि बिहानदेखि, अहिले 4 बजिसक्यो, अझैसम्म मौसम त्यस्तै छ। अघि बिहान, अघि दिउँसो एकछिन के अरे यो एकछिन पानी पर्न छाडे जस्तो गरेको थियो, अलिकति उज्यालो गरेको थियो। अनि त्यही भएर हाम्रो ठुलो आमा घर गइसक्नु भयो। यो छाता हेर्नु, यो छाता यो के हो यो पारा, हँ? ठाउँमा आइज साले। हे हुँदैन त। आइज। ओ भयो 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 भयो, हुन त भयो। के भयो फेरि, के भयो फेरि? ओर्लिन्न क्या?
भयो ठाउँमा आयो त नि। हावाले बिगार्यो, हावाले ठाउँमा आयो। फेरि गयो यो त। यस्तै साथीहरू, काग आछन् कि आछन् हेर्न जा भनेर भन्नुभएको थियो। काग आए देखिँदै देखिँदैन, हावाले सबै ढालिसकेको छ, सबै ढालिसकेको छ। मकै भाँच्दाखेरि, काट्दाखेरि, नल काट्दाखेरि के गरी काट्ने हो? जाडो जाडो जाडो। गइहाल्छु अब म। यस्तो हावा चलेको छ, यस्तो चिसो छ। छाता गयो मामा घर, अहिले ठाउँमा आउँछु कि आउनु यो छाता। छाता पनि 2007 सालको हो क्या। You can C, तपाईँहरूले देख्न सक्नुहुन्छ। न यस्तो छ न यस्तो छ। मलाई गाली त गर्नु न बुवाले। हावा चल्यो, हेर्नु न, हावा चल्यो। माथि जङ्गल त यस्तो सोसो गरिरहेको छ, सोसो गरेको आवाज आइरहेको छ। सपक्कै सक्यो। अँ छैन न, आएको छैन नि छाता, हेर्नु त छाता। ए अँ कोही बात नहीं, यहाँ रक्सी पर्दैछ।
बाहिर हेर्नुहोस्, खै जेबी।
चिसो छैन क्या यो, कस्तो हिलो लाग्छ होला नि त फेरि।
लाग्यो लाग्यो, सब फाल्ने भयो।
साथीहरू, यो पानी पर्नको दोस्रो दिन हो, भ्लगिङको पनि दोस्रो दिन। आज बिहानदेखि पानी परिरहेको छ, कुहिरो लागेर यस्तो गरेको छ नि, केही देखिँदै देखिन्न। अनि म पनि यस्तो छ, भर्खर उठेर पानी पिउँदैछु। अनि मम्मीहरू अलिक अघि नै उठ्नु भयो अरे। मम्मीहरू उठ्दाखेरि त उज्यालो गरेको थियो अरे। अनि बिस्तारै बिस्तारै पानी पर्न थालेर कुहिरो आउन थालेर त्यस्तो भयो अरे। कस्तो भएको छ हेर्नु त साथीहरू, कुहिरो लाएर पानी पनि यस्तो, के अरे, पानी पनि बिस्तारै बिस्तारै परिराखेको छ, हावा पनि यस्तो धेरै चलिराखेको छ नि, यस्तो चिसो गरिरहेको छ। मम्मीले बाहिर भित्र रक्सी टिकाउनु भएको छ। अनि त्यस पछाडि यहाँ बाहिर त हावाले गर्दाखेरि एउटा बल्नै पाएको छैन आगो। कति कुहिरो लाग्छ। ओ my God, साथीहरू हेर्न सक्नुहुन्छ कस्तो कुहिरो लाग्छ, कति कुहिरो लाग्छ तपाईँहरू हेर्न सक्नुहुन्छ। हाम्रो निगाल पाइन्टमा त केही नै देखिन्न नि त, कुछ नहीं दिखता, कुछ नहीं, बस कुहिरो ही कुहिरो है और कुछ नहीं दिखता इधर। मलाई मम्मीले मकै खाने भनेर, मकै पोलेर खाने भनेर मकै ल्याउनु पठाउनु भएको छ। अनि त्यही माथि पनि काग भए भएपछि काग ढबाइस भन्नुहुन्छ। अब यस्तो कुहिरो लाग्छ कहाँबाट देखिन्छ यस्तो कहाँबाट देखिन्छ कागहरू? देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो कुहिरो लाग्छ नि देखिन्छ र काग कति देख्नु भएको छ तपाईँहरूले? अनि धन्न मम्मीले त अब घाँस काट्नु आएर चाहिँ सबै सर्क्क पारेर बारीमा जाने सजिलो भयो मलाई। हिजो रातिबाट लगातार पानी पर्न लाग्यो, आज बिहान 8 बजिरहेको, अहिले त्यो पनि परिरहेको छ त बा। के खालको पानी हौ, कहाँ जम्मा भएको थियो यति बेलासम्म? Oh my God, oh my God, oh my God. छिप्प्या भए पनि नछिप्प्या भए पनि कौला भए पनि जस्तो भए पनि फटक फुटुक भाँचेर लेस केही हुन्न भन्नुहुन्थ्यो। हेर्नु त पानी परेर मेरो ज्याकेट किन पानी परिराखेको होला क्या, दिमाग खराब। हुन त एक तरिकाले त राम्रै भएको छ हुन त पानी परेर पनि। हामीले त अब माछा खुर्सानी रोपेको थियौँ, माछा खुर्सानीको हालत कस्तो भएको छ? You can see the, you can see the, you can see, only you can see. मकै भाँचेर लैजानु पर्ने हुन्छ साथीहरू, छिप्प्या भए पनि नछिप्प्या भए पनि जस्तो पनि लिएर आइस भन्नुहुन्थ्यो। अब जस्तो देख्छु त्यस्तै भाँचेर ल्याउँछु। यो किन भाँचिँदै भाँचिन्न त? कस्तो खालको रहेछ क्या यो त नभाँचिने। त यहीँनिर झुन्डिराख। काँक्रा साथीहरू यस्तो लोट्या छ यहाँनिर काँक्रा, घर पनि सस्तै छन् काँक्रा त। बारीको हालत सब मकै भाँचेर ढलेर अब मुसाले रहन्छ नि त, राख्छ नि त यस्तोमा, यस्तो भाँच्या उसमा ढलेका छन् मकै। अनि वाउ, यो त एकैछिन भाँच्यो।
ढलेछ साथीहरू, हेर्नु त तपाईँहरू। यसलाई यतातिर राखेर यसरी भाँच्नु पर्ने हुन्छ यसलाई यसरी। आइज, यतातिर राखेको छु काखीतिर, मेरो काखीतिर। जय बजरङबली। बाल्टिन लिएर आयो भने त बर्बाद भएछ नि त यार, अलिक धेरै लिएर जानुहुन्थ्यो। जाइनसँग लड्दा लड्दै सलिनसँग चल्दा चल्दै आइगो। अब के हार्नु, यस्तै छ साथी मित्रहरू, साथी सङ्गीहरू। मान्छेहरू यही कुहिरो देख्नलाई कहाँ कहाँ गएको हुन्छन्, कहाँ कहाँ गएको हुन्छन् घरदेखि। हामी कहीँ जानै पर्दैन, यही कुहिरो हाम्रो घरनिर आइहाल्छ एभ्री मर्निङ। मैले यति मकै भाँचेको छु, अब अरू पनि लिएर आउनु पऱ्यो। बारीमा आया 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 त सबै अलि धेरै लिएर गयो भएको त नि, साँझसम्म खाने हुन्छ। पानी पर्न थाल्यो साथीहरू, मेरो मोबाइल पानीले हेर्नुमा पनि भएको छैन। ठिक छ, भ्लगिङ इन गर्नुपर्छ मैले। यो पानी झर्किन थाल्यो त, यति लिएर जाऊँ क्या। आइज आइज आइज। आखिरी पछि पनि पाख्नलाई पर्खिन लाग्यो भने सबै कागले खाइदिइहाल्छ नि, त्योभन्दा चाहिँ बरु पोलेर खानु बेस। झर्किन लाग्यो। हेर्नु त हाम्रो मकै ढल्यो। यो झन् के हो र, तल बारीमा झन् कति धेरै ढलेका छन्। के साह्रो कुहिरो लाग्यो क्या यार हिजोदेखि। त्यही पनि अब त फाट्नु पर्ने हो त। पानी झर्क्यो, अब म गएँ। Run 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 run. है, मलाई चिसो लाग्छ अहिले फेरि। पानी झर्क्यो, पानी झर्क्या पनि देखिँदै देखिन्न यो कुहिरोले गर्दा।